नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिम सरकार ढलेर एमालेलाई ठूलो धक्का परेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डललाई पूर्णता दिने सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री शाहको तयारी। सुदूरपश्चिमको मुख्यमन्त्री भएपछि कंग्रेसका कमल शाह नागरिक उन्मुक्ति पार्टीलाई विश्वासको मत माग्न आग्रह गर्नुहुँदै पार्टी संरक्षक रेशम चौधरीको घरमा पुगेर चौधरीलाई जेलमुक्त गराउने अभियानमा सक्रिय हुने भनाई। गेटा मेडिकल कलेज भवनहरू सञ्चालनको पर्खाइमा बस्दा जीर्ण बन्दै केही भवनहरू चर्किए। मेडिकल कलेज सञ्चालनमा आउने प्रदेशवासीको सपना सपनामै सीमित। र पूर्वाधार र सामाजिक क्षेत्रको विकास गर्ने योजना कार्यक्रम ल्याउने सुदूरपश्चिमका नवनियुक्त अर्थमन्त्री शाहीको भनाई। वर्षौंदेखि अलपत्र पारिएका पुल सडक लगायतका योजना सम्पन्न गर्न आफू काम गर्ने भौतिक पूर्वाधार विकास मन्त्री देउबाको दावी। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सुदूरपश्चिम सरकार ढलेर एमालेलाई ठूलो धक्का परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष नेपालले सुदूरपश्चिम प्रदेश सरकार ढलेर एमालेलाई ठूलो धक्का परेको बताउनु भएको हो। सुदूरपश्चिम प्रदेश सरकारमा अहिले एकीकृत समाजवादी र नेपाली कंग्रेस मात्रै रहेको बताउनुभयो। यस्तै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादीको केही पनि अर्थ नरहेको, कहाँबाट उदायो र कहाँबाट देखा पर्यो भन्दै आलोचना गरेको भए तापनि अहिले समाजवादी सुदूरपश्चिम सरकारमा आइसकेको बताउनुभयो।
सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को को छ? एउटा नेपाली कङ्ग्रेस छ, अर्को एकीकृत समाजवादी छ। छैन, यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेर भनेको होइन। कहाँबाट उदायो त्यहाँ, कहाँबाट देखा पर्यो त्यो पार्टी? त्यसो हुनाले अब एउटा ठुलो धक्का एमाले पार्टीलाई परेको छ।
यस्तै उहाँले निर्वाचनको परिणाम सोचे जस्तो नआए तापनि 50% उम्मेद्वार जिताउन सफल भएको पनि बताउनुभयो। नेपालले अरू पार्टीले कम उम्मेद्वार उठाउँदा पनि कम सिट हासिल गरेको र आफूहरूले कम उम्मेद्वार उठाउँदा पनि 50% भन्दा बढी उम्मेद्वारलाई जिताएको दावी गर्नुभयो। सुदूरपश्चिमको मुख्यमन्त्री भएपछि कंग्रेसका कमल शाह आफ्नो पक्षमा मत माग्न नागरिक उन्मुक्तिलाई आग्रह गरिरहनु भएको छ। उहाँले शनिबार उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीका परिवारलाई घरमै गएर भेट्नुभयो। शनिबार बिहान उहाँले रेशम चौधरीकी आमा र परिवारका अन्य सदस्यलाई घरमा गएर रेशमलाई जेलमुक्त गर्ने अभियानमा आजैबाट लागेको पनि बताउनु भएको थियो।
छिटोभन्दा छिटो रेशम चौधरीको रिहाईका लागि मेरो तर्फबाट हुने म सम्पूर्ण पहल गर्नेछु र त्यो अभियानमा म आजदेखि लागिसके।
उहाँले टिकापुर घटनालाई राजनीतिक रूपमा लिएर त्यही हिसाबले समाधान गर्नुपर्ने पनि बताउनु भएको थियो। उहाँले रेशमको रिहाई र टिकापुर घटनाका बन्दीहरूलाई छुटाउने अभियानमा आफू सक्रिय भएर लाग्ने पनि बताउनु भएको थियो। शनिबार टिकापुर नगरपालिकाको राष्ट्रपति रनिङ सिलको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ आउनु भएको थियो। सोही क्रममा सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाह र अध्यक्ष श्रेष्ठ बीच भेटवार्ता भएको नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसद लक्ष्मण किशोर चौधरीले बताउनुभयो। पार्टी अध्यक्षलाई भेटेर शाहले आफ्नो पक्षमा विश्वासको मत दिन पनि आग्रह गर्नुभएको थियो। शाहले मुख्यमन्त्री भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, जसका लागि 27 सांसदको समर्थन चाहिन्छ। यसअघि एमाले नेतृत्वको सरकार नागरिक उन्मुक्तिले साथ नदिएपछि एक महिनामै ढलेको थियो। शाहले विश्वासको मत पाउने दावी गर्नुभएको छ। उहाँले नागरिक उन्मुक्ति, माओवादी केन्द्र, एकीकृत समाजवादी र स्वतन्त्र एकजना सांसदको समर्थन पाउने आश राख्नु भएको छ। सुदूरपश्चिम प्रदेश सभामा कंग्रेसका 19, माओवादी केन्द्रका सभामुख बाहेकका 10, एमालेका उपसभामुख बाहेकका 9, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद हुनुहुन्छ। सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमल शाहले विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डललाई पूर्णता दिने बताउनु भएको छ। शुक्रबार पदभार ग्रहण गरेपछि उहाँले पत्रकारसँगको कुराकानीमा यस्तो बताउनु भएको थियो। उहाँले विश्वासको मत लिन आफूलाई 30 दिन समय नलाग्ने पनि दावी गर्नुभएको थियो।
मन्त्री परिषदले छिटोभन्दा छिटो पूर्णता पाउँछ।
माओवादीलाई सहभागी गराउनलाई छाडिराख्नु भएको मन्त्रालय।
माओवादी मात्रै होइन, हामी यो सरकारलाई निरन्तरता दिनका लागि र एउटा स्थिर सरकार निर्माणका लागि हामी सबैसँग खुला बहसमा छलफलमा छौँ। होइन, विश्वासको मत हामी छिटोभन्दा छिटो लिन्छौँ,
त्यसपछि क्याबिनेट विस्तार हुन्छ।
त्यसपछि क्याबिनेट विस्तार हुन्छ।
उहाँले विश्वासको मतका लागि माओवादी र नागरिक उन्मुक्ति पार्टीसँग सहकार्य गर्ने पनि बताउनु भएको थियो। एकीकृत समाजवादीका नरेश शाही सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री बन्नु भएको छ। बाजुराको प्रदेशसभा 1बाट निर्वाचित शाहीले शुक्रबार शपथ लिएर पदभार ग्रहण गर्नुभयो। मन्त्री भएपछि प्रदेश सरकारप्रति आम जनतालाई विश्वास दिलाउने गरेर काम गर्ने उहाँको भनाइ छ। सुदूरपश्चिमको पूर्वाधार र सामाजिक क्षेत्रको विकास गर्ने योजना कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। एकीकृत समाजवादीका नरेश शाही सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री बन्नु भएको छ। बाजुराको प्रदेशसभा 1बाट निर्वाचित शाहीले शुक्रबार शपथ लिएर पदभार ग्रहण गर्नुभयो। मन्त्री भएपछि प्रदेश सरकारप्रति आम जनतालाई विश्वास दिलाउने गरेर काम गर्ने उहाँको भनाइरहेको छ। सुदूरपश्चिमको पूर्वाधार र सामाजिक क्षेत्रको विकास गर्ने योजना कार्यक्रम ल्याउने उहाँले बताउनुभयो।
आज सुदूरपश्चिम भनेको विकट, दुर्गम, गरिब, भोकमरी, पिछडिएको क्षेत्र भनेर एउटा पहिचान बनेको छ। त्यो पहिचानलाई चेन्ज गर्ने हाम्रो बिचमा चाहिँ एउटा दायित्व र कर्तव्य छ र अवसर पनि आएको छ। हामीले सुदूरपश्चिम सभ्यताको जननी मात्रै होइन, सुदूरपश्चिम चाहिँ शक्तिको स्रोत मात्रै होइन, सुदूरपश्चिम असल एउटा संस्कारको जननी अथवा असल नमुना पनि हो भनेर अरूलाई देखाउनु पर्नेछ। त्यसका लागि जस्तो सुदूरपश्चिम सरकारले अहिलेसम्म खर्च गर्न सक्ने जुन क्यापासिटी छ त्यो क्यापासिटी ओइल देखिएको छैन। प्रत्येक वर्षमा चाहिँ हाम्रा बजेटहरू चाहिँ फ्रिज भइरहेका छन् अथवा खर्च कम भइरहेको छ, हामीले ओइल ट्रान्सपेरेन्सीली त्यो खर्च गर्न सकिरहेका छन्। यी विषयहरू, पारदर्शिताका विषयहरू, विकासमा चाहिँ अधिकतम खर्च गर्ने विषयहरू, त्यो स्वाभाविक रूपमा चाहिँ हामीले सुदूरपश्चिमको सरकारलाई पनि केही कुराहरू गाइड गर्छौँ र खास गरिकन गरिबको विषय, मजदुरका विषयहरू जे छन्, गरिब दुर्गम ठाउँका जे विषयहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिएका विषयहरू, आवाससँग जोडिएका विषयहरू, पछिल्लो चरणमा आइरहेको टेक्नोलोजीको जुन एउटा रेगुलेसन छ त्यसका विषयहरू हामीले सदनमा उठाउँछौँ र त्यस अनुसारको पोलिसी निर्माणमा चाहिँ हाम्रो भूमिका रहन्छ।
बाजुराको विकट स्थानीय तह स्वामी कार्तिक खापर गाउँपालिका 5 डेरामा शाही जन्मिनु भएको हो। स्वर्गीय बुवा जयबहादुर शाही कृषिमा काम गर्नुहुन्थ्यो। आमा नानकला शाही भने गृहिणी हुनुहुन्छ। गाउँकै भैरवनाथ निमाविमा उहाँले कक्षा 7 सम्म पढ्नुभयो। स्वामी कार्तिक माविबाट उहाँले 7 देखि कक्षा 10 सम्म पढ्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इन्टरदेखि मास्टर्स पूरा गर्नुभयो। चार बहिनी र दुई भाइमा उहाँ मात्रै राजनीतिमा लाग्नुभयो। मामा घरतिर भने पञ्चायत कालदेखि राजनीतिक गतिविधिमा संलग्नता रह्यो। गाउँमा कम्युनिस्ट वातावरण बढेपछि राजनीति सम्बन्धी मान्छेहरूको चासो थियो। त्यही माहौलमा उहाँ 2052 सालबाट राजनीतिमा होमिनु भएको थियो। 2052मा उहाँ युवा संघको गाउँ कमिटिको अध्यक्ष हुनुभयो। 2054मा जिल्लाको कमिटिको सदस्य हुनुभयो। युवा संघको गाउँ कमिटिदेखि जिल्ला हुँदै केन्द्रीय कमिटी सदस्य, सचिवालय सदस्य हुँदै अध्यक्ष हुनुभयो। उहाँ अहिले एकीकृत समाजवादीका केन्द्रीय सदस्य हुनुहुन्छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश bureau, news Nepal television, Dhangadhi. वर्षौंदेखि अलपत्र पारिएका पुल, सडक लगायतका योजना सम्पन्न गर्न आफू काम गर्ने सुदूरपश्चिम प्रदेशका नवनियुक्त भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले बताउनु भएको छ। अब मन्त्री भएपछि जनताले महसुस गर्न सक्ने गरी काम गर्ने उहाँको भनाइ छ।
नेपाली कांग्रेसका सांसद प्रकाश बहादुर देउबा सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त हुनुभएको छ।
उहाँले आजै शपथ लिनुभयो र पदभार पनि ग्रहण गर्नुभयो। कैलाली 5 खबाट लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिएर जित्नुभएका देउबाले राजनीतिमा युवाको प्रतिनिधित्व र माग अनुसार काम गर्न आएको बताउनु भएको थियो। उहाँले धनगढीमै पनि वर्षौंदेखि अलपत्र पारिएका पुल, सडक लगायतका योजना सम्पन्न गर्न आफू काम गर्ने बताउँदै आउनुभएको छ।
योजनाहरू छन्, वर्षौँदेखि अलपत्र छ। अब एउटा त्यो शिवगङ्गा भन्नेमा त 74देखि ठेका लागेको, अहिलेसम्म पनि काम नगरिकन त्यसको ठेका पनि कन्टिन्यू छ, ठेकेदार पनि उही, काम चाहिँ गर्नु पर्दैन होइन। यस्तो यस्तो चाहिँ विकृतिहरू छ। अब केही कुरा योभन्दा अघिल्लो चुनावमा जो 74देखि प्रदेश संरचना आयो, त्यो संरचनामा चाहिँ केही अब नीतिगत त्रुटि, ऐन कानुन नबनेको हुँदा, नयाँ हुँदा केही त्रुटिहरू त्यहाँ पनि भयो। अब जस्तै टुक्रे अघि पनि यहाँ हाकिम साहबहरूले भन्दै हुनुहुन्थ्यो, 5 लाख 10 लाख छुट्याइदिन्छन्, अब त्यसले नगरौँ पनि भएन, गरौँ पनि भएन होइन। यी सबै समस्या छन्। अब हामीले चाहिँ उहाँहरूसँग छलफल गरेर उहाँ हाम्रा चाहिँ विकास निर्माणका आयोजनाहरू अगाडि बढ्न नसक्नुका कारण या टाइममा ठेक्का ननिस्किने या ठेक्का निस्किसके पनि टाइममा त्यो पुरा नहुने के हो त?
अब मन्त्री भएपछि जनताका निराशालाई आशामा परिणत हुने गरी काम गर्ने उहाँको भनाइ छ।
र यो प्रदेश नयाँ सङ्घीय संरचनामा भएको यो प्रदेश सरकारलाई त्यति जनताले त्यति राम्रोसँग के हो कसो हो भनेर बुझेको छैन। यसको चाहिँ विश्वासमा अलिकता कमी देखिएको छ। हामी यो अहिले जो अहिले हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा जो काङ्ग्रेसको नेतृत्वमा जो सरकार बनेको छ, यो सरकारले चाहिँ जनतालाई राहत दिने काम र प्रदेशले पनि प्रदेशप्रति या प्रदेश सरकारप्रति जनताको विश्वास बढाउने काम गर्छ।
2040 साल भदौ 5 गते कञ्चनपुरको कृष्णपुरमा जन्मनुभएका देउबाका बुबा स्वर्गीय ललित बहादुर देउबा सामान्य घरायसी काम गर्नुहुन्थ्यो। स्वर्गीय आमा मोती देवी देउबा गृहिणी हुनुहुन्थ्यो। कृष्णपुरबाटै स्कुली अध्ययन सकेर उहाँले धनगढीको ऐश्वर्य बहुमुखी क्याम्पसबाट +2 गर्नुभयो। काठमाडौँमा रहेर व्यवस्थापन संकायमा मास्टर्स गर्नुभएका देउबा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका भतिज पनि हुनुहुन्छ। लामो समय काङ्ग्रेस नेत्री आर्जु राणा देउबाको सचिवालयमा रहेर समेत उहाँले काम गर्नुभएको थियो। परिवारमै उच्च राजनैतिक व्यक्तित्वको साथ पाएर उहाँले नेपाली काङ्ग्रेसप्रति आकर्षित भएर नेविसङ्घ हुँदै राजनीतिमा आएको बताउनुभयो। देउबा अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। चुनावपछि काङ्ग्रेस संसदीय दलको नेतामा समेत दाबी गर्नुभएका देउबा अन्तमा कमल शाहलाई सर्वसम्मत दलको नेता बनाउने कुरामा सहमत हुनुभएको थियो। शाह अहिले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हुनुभएपछि देउबा भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारीमा आउनुभएको हो। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
दुई दशक लामो प्रयासपछि सुदूरपश्चिम प्रदेशको कैलालीको गोदावरी नगरपालिकाको गेटामा मेडिकल कलेज सञ्चालन गर्ने भन्दै अरबौंका भवनहरू तयार भएका छन्। भवनहरू निर्माण भएको लामो समय बिते पनि गेटा मेडिकल कलेज सञ्चालनमा भने आउन सकेको छैन। मेडिकल कलेज खुले सुदूरपश्चिममै चिकित्सक उत्पादन भई जनशक्ति उत्पादन हुने र स्वास्थ्य सेवा आफ्नै क्षेत्रमा उपलब्ध हुने यहाँका बासिन्दाको अपेक्षा त छ। तर अहिले भवनहरू सञ्चालन नभएरै जीर्ण बन्दै गएका छन्। कतिपय भवनहरू चर्किएका पनि छन्।
गेटामा मेडिकल कलेज बनाउने भन्ने कुरा सुरु भएको कति वर्ष पुगिसक्यो। अहिले थुप्रै संरचनाहरू यहाँ निर्माण भइसकेका छन् र मेडिकल कलेज सञ्चालन गर्नका लागि आवश्यक सबै पूर्वाधार तयार भइसकेको पनि सरकारकै संयन्त्रहरूले भन्ने गरेका छन्। तर मेडिकल कलेज सञ्चालन गर्न सरकारले योजना भने तयार पार्न सकेको छैन। सुदूरपश्चिममा गेटा मेडिकल कलेज चाँडोभन्दा चाँडो सञ्चालन गर्नुपर्ने विभिन्न क्षेत्र तह तबकाबाट आवाजहरू उठिरहेका छन्। केही दिन अगाडि मात्रै संसद बैठकमा कैलाली जिल्ला क्षेत्र नम्बर 4 का सांसद वीरबहादुर बलायरले यो गेटा मेडिकल कलेज घाँस उमार्नलाई बनाइएको होइन होला नि भनेर प्रश्न गर्नुभएको थियो।
अरबौँको मेडिकल कलेज गेटामा बनेको छ, अहिलेसम्म सुचारू हुन सकेको छैन। अहिलेसम्म हामीले बनायौँ भन्ने मात्रै मान्छे आएका छन्, सुचारू गर्नका लागि कुनै सरकार तयार हुन सकेको छैन। आज बिल्डिङ, ठुल्ठुला बिल्डिङहरू, भवनहरू बनेका छन्, तर घाँस उम्रेको छ।
आज हामी तपाईँलाई प्रत्यक्ष देखाउँदैछौँ, यहाँ गाई गोरुहरू चरिरहेका छन्, फोहोरका डङ्गुरहरू थुप्रिरहेका छन्। व्यवस्थित बन्नुपर्छ र अब यो चाँडै सञ्चालनमा आउनुपर्छ। सुदूरपश्चिमका नागरिकहरूले स्वास्थ्य उपचार सेवा यहाँबाट पाउनुपर्छ र मेडिकल सेक्टरका विद्यार्थीहरूले अध्ययन अध्यापन पनि चाँडै गर्न पाउनुपर्छ भन्ने यहाँका नागरिकहरूको माग छ।
निजी घर त चर्को नाइन, यी सरकारी घर केही चर्क्या, अरू काम त पक्का छ सब, त्यो काम कच्चा।
Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले विशेष अदालतबाट सफाई पाउनु भएको छ। अध्यक्ष उपाध्यायले बिहिबार विशेष अदालत काठमाडौँबाट सफाई पाउनु भएको हो। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएका उपाध्यायलाई राजस्व हिनामिना गरी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको भनेर विशेष अदालतमा मुद्दा दायर भएको थियो। 2074को स्थानीय तहको निर्वाचनमा वडा नम्बर 2 को अध्यक्षमा निर्वाचित उपाध्यायलाई नदीजन्य पदार्थ उत्खनन गर्न लगाइएको ठेक्काको कम मूल्याङ्कन गरेर राजस्व सङ्कलनमा पनि हानि नोक्सानी पुगाएको भन्ने आरोप लगाइएको थियो। उपाध्यायसँगै गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतमाथि राजस्व हिनामिना गरेको अभियोगमा अदालतमा मुद्दा चलाइएको थियो। तर विशेष अदालतबाट सबैले सफाई पाएको उपाध्यायले बताउनु भएको छ। अब आइतबारबाट गाउँपालिकाको कार्यभार सम्हाल्ने उहाँले बताउनु भएको छ। कञ्चनपुर प्रहरीले मोटरसाइकल सहित झण्डै 75,000 मूल्य बराबरका भन्सार छलीका अवैध सामान जफत गरेको छ। विशेष सूचनाको आधारमा जिल्लाको दोधारा चाँदनी नगरपालिका 3 नमुना घारीबाट भन्सार छलीका सामान प्रहरीले जफत गरेको हो। इलाका प्रहरी कार्यालय दोधारा चाँदनीबाट खटिएको प्रहरी टोलीले तरकारी, फलफूल र 2 थान मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। 74,750 मूल्य बराबरका सामान जफत गरेर कारबाहीका लागि भन्सार कार्यालय गड्डा चौकीमा पठाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका सूचना अधिकारी एवं प्रहरी निरीक्षक पुष्कर राज पन्तले बताउनु भएको छ। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकार ढलेर एमालेलाई ठूलो धक्का परेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डललाई पूर्णता दिने सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री शाहको तयारी। सुदूरपश्चिमको मुख्यमन्त्री भएपछि कंग्रेसका कमल शाह नागरिक उन्मुक्ति पार्टीलाई विश्वासको मत माग्न आग्रह गर्नुहुँदै पार्टी संरक्षक रेशम चौधरीको घरमा पुगेर चौधरीलाई जेलमुक्त गराउने अभियानमा सक्रिय हुने भनाई। गेटा मेडिकल कलेज भवनहरू सञ्चालनको पर्खाइमा बस्दा जीर्ण बन्दै केही भवनहरू चर्किए। मेडिकल कलेज सञ्चालनमा आउने प्रदेशवासीको सपना सपनामै सीमित। र पूर्वाधार र सामाजिक क्षेत्रको विकास गर्ने योजना कार्यक्रम ल्याउने सुदूरपश्चिमका नवनियुक्त अर्थमन्त्री शाहीको भनाई। वर्षौंदेखि अलपत्र पारिएका पुल, सडक लगायतका योजना सम्पन्न गर्न आफू काम गर्ने भौतिक पूर्वाधार विकास मन्त्री देउबाको दावी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।